भूतलाई कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
फेरि म मात्रै छु क्या त्यहाँ, केही छ भन्ने बित्तिकै त्यो फ्लाइट अथवा फाइट मोड हुन्छ। म चाहिँ त्यो बेला फ्लाइट मोडमा गएछु, फाइट गर्नभन्दा पनि अब म गएँ म गएँ म।
भाग्नु।
के चिज हो यो भन्छु। अनि त्यो यति डर लाग्न थाल्यो कि मलाई बिस्तारै त्यसको वेटै यहाँ फिल हुन थाल्यो कि। अनि हो कि होइन हो कि होइन भन्छु। अनि साथीहरूलाई ओइ साथी हेर्न के हो भनेर देखाएपछि तिनीहरू टाप।
अब चाहिँ एउटा नयाँ पाहुनाको आगमन नगर्ने भन्ने प्रश्न चाहिँ आउन सक्छ क्या। जस्तो मुस्ताङ भन्ने बित्तिकै ए भन्ने हुनसक्छ भनेर चाहिँ सोधेँ, के छ प्लान?
त्यस्तो नि त बच्चा पाउँदै मलाई हिँडिहाल भाइ अर्को फिल्म गरौँ भन्ने हुँदैन होइन।
हुँदैन।
तपाईँहरूलाई खेलाची लाग्ला तर हामीले कम्तीमा कति वर्ष दिनुपर्छ।
मैले कहाँ खेलाएको छु? मैले खेलाएको ल what ever
म त भेदभाव गर्दिनँ, पहिला पनि धेरै समयदेखि कालान्तरदेखि चाहिँ छोरा र छोरी भन्ने एउटा भेदभाव चलिरहेछ।
होइन, त्यतातिर नजाउँ न, त्यो कुरै भएन क्या।
इभन छोरा भन्ने चलन पनि छ, तर अहिले मैले खास भन्ने भने छोरी भन्ने होला भन्ने पनि लाग्छ, तर त्यो पनि म भेदभाव गर्न चाहन्न।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु आर्टिस्ट खबरमा। आज आर्टिस्ट खबरको स्टुडियोमा खेल, अब त्यस्तो खेल भन्ने बित्तिकै विभिन्न खेलकुदका कुराहरू आउँछन् होला, तर आज चाहिँ चलचित्र खेलको हामीसँग तिनजना नायिकाहरू हुनुहुन्छ। त्यस्तो प्रायः जसो नायिका आएपछि नायक पनि आउनुपर्छ होला भन्ने दर्शकहरू लाग्न सक्ला। आज चाहिँ हामीले दर्शकहरूलाई तिनजना नायिका लिएर आएका छौँ। तिनैजना नायिकालाई स्वागत छ आर्टिस्ट खबरमा।
Thank you, धन्यवाद,
धन्यवाद।
ओके, हामीसँग सुरक्षा पन्त दिदी पनि हुनुहुन्छ।
नमस्ते।
सुरुमा तपाईँबाटै सुरुवात गर्नुपर्छ होला, किनभने खेल अलिकति लामो समयपछि अथवा भनौँ कि ग्याप, थोरै ग्यापपछि खेलबाट फेरि पनि एउटा चलचित्र लिएर आउनुभएको छ।
हस्, हजुर हजुर हजुर।
खेल भन्ने बित्तिकै कस्तो चलचित्र हो यहाँबाट सुन्नु?
खेल भन्ने बित्तिकै खेल यसको सब्जेक्ट म्याटर एकदम इन्ट्रेस्टिङ सब्जेक्ट म्याटर भन्छु म, माइथोलोजिकल सस्पेन्स थ्रिलर, जुन चाहिँ अलिकति हाई स्कुल ड्रामाको फर्मेटमा चाहिँ बनाउनु भएको छ। Very young and fresh energy, fresh people team आएर चाहिँ यो न्यू फर्म अफ एउटा भनौँ न स्टोरी नरेसन लिएर आउनु भएको छ। अनि म आफै पनि साइन्सको विद्यार्थी भएको हुनाले मलाई पर्सनली एकदम इन्ट्रेस्ट लाग्थ्यो कि कहिले चाहिँ नेपालमा साइफाई बन्छ, कहिले चाहिँ नेपालमा मिथोलोजी, साइन्स, म्याथ्स, फिजिक्स यिनीहरूको बारेमा पनि स्टोरिजहरू आयो भने कति रमाइलो हुन्छ भन्ने लाग्थ्यो। फाइनली कसैले ट्राई गर्न खोज्दै हुनुहुन्छ, अलिकति सस्पेन्स, अलिकति थ्रिलर, अलिकति हरर, अलिकति ड्रामा सबै मिक्स भएको एउटा भेरी इन्जोएबल मुभी चाहिँ हो खेल।
पछिल्लो समयको खेलकुदमै हेर्ने हो भने पनि होइन, अथवा भनौँ कुनै पनि गतिविधि हेर्ने हो भने राम्रै पिकअप लिएको छ भने चाहिँ अहिलेको लागि हेर्ने हो भने यो खेलले पनि राम्रै राम्रै खालको रिजल्ट देला होइन।
हजुर
अब गोल हान्ने ठाउँमा गोल हान्ला, छक्का चौका हान्ने ठाउँमा छक्का चौका हान्ला, अथवा त्यो गेम पक्कै पक्कै पनि जित्ला।
एकदम।
निकिता, हजुरलाई चाहिँ जस्तो अब यो खेलबाट चाहिँ सुरक्षा पन्त दिदी,
अब हाइपकै चाहिँ कुरा नगरिहालौँ अहिले नै होइन, तर मलाई चाहिँ मेरो पर्सनल एक्टिङमा एकदम धेरै ग्रोथ भएको जस्तो फिल हुन्छ। अब मैले भनौँ न मिथिला शर्मा हुनुहुन्छ यो फिल्ममा, भोला दाई हुनुहुन्छ होइन, सरिता दिदी हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाएँ। सुरक्षा दिदीसँग यसरी स्क्रिन सेयर गर्नु भनेको त एकदम, अनि मलाई एकदम इम्प्रुभ हुन्छ मेरो एक्टिङ स्किल जस्तो लागेको थियो, त्यही भएर मैले गरेको थिएँ अनि भएको जस्तो मलाई फिल पनि हुन्छ।
हजुरलाई चाहिँ खेल के हो?
मेरो लागि खेल यो त पर्सनल लेभलमा पनि अनि हाम्रो सिनेमाको लेभलबाट पनि आफैमा एउटा एक्सपेरिमेन्ट हो नयाँ। पर्सनल लेभलमा किनभने अर्कै फर्मेटमा काम गर्दै आएको, अब बिग स्क्रिन डेब्युट खालकोमा आफूलाई देखाउँदैछु, मैदानमा उत्रिएको छु भन्दा हुन्छ खेल खेल्नको लागि। अनि फेरि यस्तो बलियो टिममेट पाएको छु कि मैले हार जित भन्दा पनि यो प्रोसेसलाई इन्जोय गरेर यो खेललाई त्यसरी अब मैले स्वीकार्छु। र हामीले तयार पारेको एउटा खेल चलचित्र, हाम्रो सबैको मेहनत पसिनाले तयार पारेको चलचित्र अब हामी बिस्तारै वैशाख 12 देखि सुम्पिन्छौँ अडियन्सहरूलाई, होइन? बाँकी नतिजा हेर्ने देखाउने काम उहाँहरूको।
पक्कै पनि खेल भन्ने बित्तिकै प्रतिस्पर्धाकै कुराहरू हुन्छ होइन, र सिनेमा क्षेत्रमा आउँदाखेरि पनि अहिलेलाई प्रतिस्पर्धा नै छ। अब आइरहेका सिनेमाहरूले सोचेका अनुसार चलेका छैनन् अथवा त्यो खालको अकुपेन्सी राम्रो पाइरहेका छैनन्। खेलले चाहिँ कस्तो खालको चाहिँ प्रतिस्पर्धा गर्छ जस्तो लाग्छ हजुरलाई?
म खुसी छु कि हाम्रो यो सिनेमासँग चाहिँ एकदमै राम्रो डिस्ट्रिब्युटर टिमहरू पनि जोडिनु भएको छ होइन। डिसिएन आफै पनि इन्भल्भ भइरहेको छ। ट्राइडेन्ट कन्सेप्ट भनेको अहिलेसम्म as a promotional partner big ब्यानरमा काम गरिरहेको टिम जोडिनु भएको छ, गुड मिडिया कर्मीहरू जोडिनु भएको छ, हाम्रो पात्रहरूदेखि लगायत जस एउटा राम्रो एक्सपोजर दिन सक्ने राम्रो रिच भएको एउटा रिलायबल टिमहरू चाहिँ जोडिनु भएको छ, जस्ट because यसको आइडिया मन परेर। किनभने यो एकदम नयाँ मेकर्सहरूले बनाउनु भएको हो, सुरुमा वा त कोही पनि इन्ट्रेस्टेड त हुँदैन, तर why interested भन्दाखेरि यसको क्वालिटी नै एक लेभलको छ। किनभने हामीले नेपालको मात्रै मान्छे होइन कि इभन नेपालभन्दा बाहिर काम गरिरहनु भएको मान्छेहरू, जस्तै इन्डियाबाट पनि कतिजना टेक्निकल टिमहरू आएर काम गरेको फिल्म हो यो। पहिला सिरिज बेस्ड फिल्ममा काम भएको हो भनेपछि सोच्नु हामीले कति खिच्या होला होइन। र यो चाहिँ पछि मुभी बनाउनु पर्छ भन्ने चाहिँ फाइनली एउटा हुन्छ नि, सबैजनाले फिल गरेपछि चाहिँ यसलाई मुभी बनाइएको छ। सो I think यसले एक किसिमको प्लेसमेन्ट पाइसकेको छ, हामी यसलाई एक हिसाबले मार्केटिङ गर्दैछौँ र यो आइडिया यति फ्रेस छ कि म स्योर छु अडियन्सहरूले चाहिँ हलसम्म हेर्न आउनुहुन्छ।
अब तपाईँलाई यस्ता खालको प्रश्नहरू धेरै उठ्छन् होला क्या, सुरक्षा पन्त भन्ने बित्तिकै यस्तो खालको कलाकार हो जसले कला क्षेत्रमा अथवा भनौँ त्यो क्यामेरा फेस गरिसकेपछि त्यो मान्छेले जब अभिनय गर्छ नि, हेरेको हेरे अथवा भनौँ रुनुपर्ने ठाउँमा रोको रोइ, हेरेको हेरे गर्ने खालको अभिनय हुन्छ जुन पनि क्यारेक्टर। अहिले पनि तपाईँले गरेका कुनै पनि क्यारेक्टरमा चाहिँ त्यस्तो खालको खोट लगाउने भन्ने छैन। तर पनि यद्यपि तपाईँका फिल्महरूले, पछिल्ला समयका फिल्महरूले चाहिँ त्यति राम्रो त्यो खालको लेभलमा पुग्नुपर्ने खालको लेभलमा नपुगेको हो कि भन्ने पनि जान्ने
व्यापारिक हिसाबले, व्यापारिक हिसाबले।
होइन। अभियसली व्यापारिक हिसाबमा कतिको डर छ मनमा, अब चाहिँ व्यापार त गर्नैपर्छ भन्ने छ।
छ एउटा प्रेसर त डेफिनेटली रहन्छ होइन। अब त्यस्तो एकदम उछालै ल्याउने खालको व्यापार चाहिँ पक्कै पनि नभए होला होइन, त्यो इक्जाम्पल नभए होला, तर कतिले लगानी सुरक्षित गरेको नै छ, त्यसलाई म एउटा सफलता नै मान्छु। जति पनि फिल्म गरियो म्याक्सिममले आफ्नो लगानी सुरक्षित गरे नै छ र उछालै ल्याउने खालको एक्सपेक्टेसन चाहिँ पक्कै पनि छ। अहिले हालसालै पिताम्बर रिलिज भइसक्यो, यति राम्रो गरेर आएको छ पिताम्बरले होइन, अनि त्यसको पनि एउटा एक्सपेक्टेसन आइरहेको छ। अब खेल, अब यो खेलमा पनि मैले एक्सपेक्टेसन चाहिँ राखिरहेको छु, यद्यपि त्यो एक्सपेक्टेसन चाहिँ मेरो जहिले पनि सेकेन्ड्री रहन्छ। पहिलो एक्सपेक्टेसन, पहिलो मेरो भनौँ न गिभ भनेको इच्छा भनेको चाहिँ मान्छेले डिफ्रेन्ट कन्टेन्ट हेर्न पाओस्, मेरो अभिनयबाट इन्टरटेनमेन्ट लियोस्, त्यही नै हो।
अब एउटा कुरा के आउँछ भने जस्तो सुरक्षा पन्तले त्यो अभिनय गर्दाखेरि त यो खालको छ अथवा राम्रो छ, मैले नराम्रो भन्नु खोजेको होइन, तर व्यापारिक हिसाबमा त्यति राम्रोसँग चाहिँ ग्रोअप नभएको हो कि भन्ने छ। एउटा आउँदै गरेको कलाकारहरूलाई चाहिँ डर त हुन्छ नि, त्यो कलाकारले त त्यस्तो छ भने मेरो चाहिँ के हुन्छ भन्ने छ नि। किनभने आफ्नो काम चाहिँ जहिले पनि के लाग्छ भने मेरो काम मेरो जतिको राम्रो चाहिँ कसैले पनि नहोस् भन्ने पर्सनलै लाग्छ होइन। तपाईँलाई चाहिँ के छ त खेलबाट चाहिँ कस्तो व्यापारिक रूपमा चाहिँ?
व्यापारिक रूपमा राम्रै गरोस् भनेरै हामी यस्तो प्रमोसन्समा हिँडिरहेछौँ। अनि अब बाँकी भने त अब तपाईँहरूले पनि प्रमोट गरिदिनु पऱ्यो होइन।
हामी त हररात छौँ नि।
अनि मेरो लागि भनेको चाहिँ फिल्मले कस्तो गर्छ भन्दा पनि राम्रो कन्टेन्ट छ, एकचोटि हेरेपछि उहाँहरूलाई हुन्छ नि ह्या पैसा खेर गयो जस्तो चाहिँ हुँदै हुँदैन, एकदम राम्रो एक्सपिरियन्स नै लिएर उहाँहरू घर जानुहुन्छ। अनि फेरि सेकेन्डचोटि पनि आउनु नै हुन्छ, अरू मान्छेहरू लिएर आउनुहुन्छ भने चाहिँ म एकदमै त्यो चाहिँ Hopeful छु एकदम धेरै।
Hopeful.
तर त्यसको लागि हेर्नु त पऱ्यो नि त के छ भित्र भनेर त ट्रेलरमा पनि हामीले त्यस्तो धेरै देखाएको छैनौँ, अलिअलि हिन्ट मात्रै छ।
छैन।
त्यो मेन हेर्नलाई चाहिँ फिल्म नै हेर्नुपर्छ।
ल त्यो फिल्म नै हेर्नुपर्ने कारण चाहिँ के छ तपाईँहरूलाई?
धेरै छन्। नम्बर 1 हाम्रो पात्रहरू एकदमै पात्रहरू 5जना, हामी 4-5जना स्कुले जीवन बिताएका।
जस्तो
सो एक चाहिँ आफ्नो स्कुल जीवनलाई फर्केर हेर्न चाहन मन छ भने एउटा त्यो। अर्को पात्रहरू हामी वुमेन सेन्ट्रिक पात्रहरू एकदमै निखारिएर आएको भन्दा पनि त्यो हुन्छ नि जस्तै पर्फेक्ट खालको भन्दा पनि हामी सबैमा एउटा त्यस्तो चिज छ जसले गर्दाखेरि चाहिँ तपाईँले हेर्दै जाँदाखेरि ओहो म पनि यस्तै गर्थेँ होला अथवा यसले किन यस्तो गरे ह्यात्तेरिका भन्ने रिलेट गर्ने पोइन्टहरू धेरै छोडेका छौँ।
You will relate.
किनभने मान्छे अब हाम्रै ग्रुपमा पनि जस्तै कसैले केही लिड गर्ने ग्रुप हुन्छ, कसैले केयर गर्ने जिम्मेवारी पाएको हुन्छ। सो त्यो ब्यालेन्स्ड रूपमा अनि एकदमै आइडियलाइज्ड भर्जन भन्दा पनि रियल लाइफ मान्छे जसरी मान्छेका खोटहरू कमी कमजोरी हुन्छन् नि, हो त्यही नै हो हाम्रो पात्रहरू, एउटा पात्रहरू भयो। अर्को म त पर्सनली सुरक्षा पन्त नै भन्छु। यदि म यो फिल्ममा थिइनँ भने सुरक्षा दिदीलाई यस्तो अवतारमा, लाइक दिदीले हाई स्कुलको अवतार गरेको मैले देखेको छैन, हेर्न जान मन छ किनभने दिदीको फिल्म चोइसहरू एकदमै सठिक हुन्छ। अब लाइभमै दिदीलाई भनेको जस्तो हुन्छ तर होइन, दिदीलाई त एडमायर गर्दै आएको Suraksha Pant is also one of the big reason सबैले हेर्नुपर्ने। अनि अरू चाहिँ यो हामीले मिक्स गरेका छौँ, आफैमा एउटा मेल्टिङ पट भएको छ यो फिल्म। थिमको कुरा गर्दाखेरि मिस्ट्रीको कुरा छ, अलिअलि हररको कुरा छ, थोरै टुच्च टुच्च हररको कुरा छ, सस्पेन्सको कुरा छ। मुख्य कुरा चाहिँ हामी मानवीय संवेदनाहरूलाई अलिक सूक्ष्म तरिकाले के लगाएको छौँ क्या हामीले, जत्तिकै यसो टक्क यो हो त्यो हो पस्केर दिनुभन्दा पनि त्यो ग्रे लाइनहरू धेरै छ जस्तो लाग्छ मलाई चाहिँ। अब म धेरै भन्न मिल्दैन हेर्नुहोस्, बोल्दा बोल्दै म बहकिएर स्टोरी भन्न सक्छु, त्यसैले म आफूले आफूलाई सम्हाल्नुपर्छ।
रोकी भन्नुपर्छ तँलाई।
ल त्यसमा स्टप गर्नु स्टोरीमा होइन।
त्यही हो।
तर पछिल्लो समयका फिल्मको जति पनि रिभ्यूहरू हेर्ने हो भने माउथ पब्लिसिटी नै देखिन्छ, जतिसुकै कथा राम्रो भयो भने, किनभने यहाँ अगाडिका फिल्महरू केही न केही कथा, केही न केही स्टोरीले त्यो कथा परिपूरक नै भएका हुन्छन्। तर यदि दर्शकले मन पराएनन् भने जतिसुकै राम्रो होस्, जतिसुकै राम्रो निखारेको कलाकार होस्, कुनै केही हुनेवाला छैन। पछिल्लो अवस्थाको हेर्ने हो भने कतिको विश्वस्त गर्नुहुन्छ दर्शकहरूलाई चाहिँ खेल चाहिँ हेर्नै पर्छ, यदि खेल छुट्यो भने चाहिँ बर्बाद हुन्छ भन्नेमा चाहिँ कतिको
धेरै भन्दिनँ म, के भन्न चाहन्छु भने एउटा नयाँ अनुभव चाहिँ हुनेवाला छ। त्यही चिज हजुरहरूले, हाम्रो नेपाली दर्शकहरू एकदमै मच्योर हुनुहुन्छ, उहाँहरूले राम्रो स्टोरी छान्न सक्नुहुन्छ, राम्रोलाई राम्रो भन्न सक्नुहुन्छ, त्यो फ्रिडम छ हामीमा, सबैमा हुनुपर्छ। तर त्यही चिजहरू उहाँहरूले बाहिर ओटिटी प्लेटफर्ममा अन्त खोजेर हेरिरहनु भयो भने त अब हामीले सिनेमा हलमा वैशाख 12 गते तपाईँलाई पस्किएका छौँ, त्यसैले त्यो हेरेर मजा लिनुहुन्छ भन्ने कुरा
यस्तो सस्पेन्स थ्रिलरका फिल्महरू यहाँ अगाडि नआएका पनि होइनन्, तर व्यापारिक रूपमा अथवा भनौँ दर्शकहरूले मन पराउने खालका भइदिएनन् होइन।
होइन।
जहाँ डराउनु पर्ने थियो त्यहाँ मान्छे हाँस्थे, यस्ता खालका धेरै छन् नि त।
छ
यसमा चाहिँ कतिको हुनुहुन्छ तपाईँ? यदि हाँस्यो भने तपाईँ के गर्नुहुन्छ भन्ने कुरा कि?
कुरा एकदम ठिक हो। यसो होइन, त्यो चाहिँ हाम्रो हातमा हुँदैन नि त।
ए ओके,
हामीले चाहिँ अब यस्तो कि हामीले डिक्टेट गर्न मिल्दैन। हाम्रो काम, हामी कलाकार, हामीले हाम्रो जीवन बाँच्यौँ, अब उहाँहरूलाई त्यो अनुभव बाँच्न हामीले दिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ?
राइट।
होइन?
एक्ज्याक्टली, हजुरलाई के लाग्छ? यदि दर्शक डराउनु पर्ने ठाउँमा डराइदिएनन् र हाँस्यो भने त्यहाँ त बिजोगै हुन्छ, त्यहाँ चाहिँ कतिको विश्वस्त गराउँछ दर्शकले?
त्यसको लागि त मेकर्सहरू पनि एकदमै म्याटर गर्छ होइन। सबै फिल्म बनाउने मेकर्सहरू अब अहिलेभन्दा पहिला बनाउनु भएकोहरूकोमा केही केही कमी थियो होला, हाम्रोमा पनि त्यस्तो केही कमी नभएको भने पनि नहुन सक्छ कतिपय टाइम्समा होइन। तर हाम्रो चाहिँ मेकर्सहरू नै धेरै जस्तो त हामीले इन्डियन मेकर्स भनौँ न होइन, भन्नु मिल्छ त्यसरी, त्यस्तो अब इन्डियादेखि मान्छे आएर बनाइरहनु भएको छ। हाम्रो टेक्निकल टिम्सहरू पनि कति धेरैजना इन्डियादेखि आउनु भएको छैन। किन त सानो सानो डिटेलिङलाई हामीले राम्रो बनाउनलाई त हो नि, किनभने हररमा त सानो पोइन्ट चिप्ल्यो भने त होइन, सस्पेन्समा त
हो,
हो।
चिप्ल्यो भने त जान्छ नि त। त्यो पोइन्टहरूलाई हामीले राम्रो बनाउनको लागि त हामीले त्यति उहाँदेखि मान्छे लिएर आएर गऱ्यौँ होला होइन, कति इक्विपमेन्ट्सहरू उहाँदेखि अर्डर गऱ्यौँ होला नि त। त्यही भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि दर्शकहरूलाई पनि हामीले आह्वान गर्नुपर्छ कि यो फिल्म हेर्नैपर्छ।
हजुर।
ओके, यही कुरा तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
पर्छ।
जस्तो मैले भने नि, यो कुरा मैले तिनजना सोधेँ क्या, डराउनु पर्ने ठाउँमा दर्शकहरू हाँस्थ्यो भने त बर्बाद हुन्छ यो यस्तो फिल्ममा पनि होइन। कतिको डराउने बनाउनु भएको छ फिल्म?
यो फिल्म चाहिँ डराउने उद्देश्यले बनाइएको फिल्म चाहिँ भने यसमा चाहिँ सस्पेन्स फिल गराउने, थ्रिल फिल गराउनेवाला खालको फिल्म हो। यो हरर फिल्म भन्दैनौँ हामी। यहाँ भूत प्रेत देख्नुहुन्न तपाईँहरूले, यहाँ चाहिँ भूत प्रेत बोलाउने प्रक्रियामा हुने उतार चढाव चाहिँ देखिन्छ। So it's more of a suspense thriller. त्यो इमोसन चाहिँ हामी कोट्याउन सक्छौँ डेफिनेटली। मान्छेहरूलाई चाहिँ अलिकति थ्रिल सस्पेन्स फिल चाहिँ गराइरहन्छ। कुनै कुनै ठाउँमा जम्प स्केयरहरू होला, अलिकति डराउने ठाउँहरू पनि डेफिनेटली छ। यति चाहिँ हो कि फिल्महरू तपाईँले भने जस्तो फिल्महरू चाहिँ चुक्नुको कारण चाहिँ उनीहरू प्रोडक्सनमा राम्रो नभएर, मेकिङमा राम्रो नभएर, दिनुपर्ने प्रायोरिटीको विधालाई प्रायोरिटी नदिएर बिग्रेको हो नि त। हामीले त्यसमा चाहिँ यसमा चाहिँ त्यो कम्प्रोमाइज गरेका छैनौँ। साउन्डहरूदेखि लिएर जति पनि टिमहरू आउनुभएको छ सबै एकदम अब भनौँ न एउटा लेभलमै पुगिसक्नु भएको टिमहरूलाई असाइन गरेर क्यारेक्टर बिल्डअपमा गर्ने मेहनतदेखि लिएर सबै चिज अब जे जे कमी कमजोरी पहिलाका सस्पेन्स हरर फिल्महरूमा हुन्थ्यो त्यो यसमा चाहिँ राखेको छैनौँ। अब त्यही भएर हामी होपफुल पनि छौँ र सँगसँगै अहिले एकदम युथफुल एनर्जीमा पनि हामीलाई विश्वास छ कि, किनभने यङ्स्टरहरूले नै धेरै फिल्म हेरिरहनु भएको छ, एउटा त्यो पनि एङ्गल देखिरहेको छौँ हामीले। उहाँहरूको तर कथाहरू भनिएको चाहिँ छैन, भनिएको छ भने पनि खालि लभ स्टोरी सर्टेन एउटा जनरा मात्रै हामी खेलाइरहेको छौँ। तर यो जनरा चाहिँ I'm sure यङ्स्टरहरूलाई मनपर्छ। यङ्स्टर सँगसँगै एउटा हुन्छ नि एउटा बौद्धिक तहमा पुगिसक्नु भएको व्यक्तिहरूलाई पनि किन मनपर्छ भने यसमा अलिकति विज्ञान माइथोलोजीको कुराहरू छ जुन उहाँहरू पक्कै पनि इन्ट्रेस्ट राख्नुहुन्छ। सो म अहिले कति ठाउँ गएँ, जस्तै गाउँ गाउँतिर काम गर्न जाँदाखेरि उ गर्न जाँदाखेरि मलाई बच्चाहरू भेट्न आउनुहुन्छ कि कहिलेकाहीँ, अनि बच्चाहरूले म तपाईँलाई चिनेँ भनेर भन्नुहुन्छ, किन कहाँबाट चिन्नुभयो, केमा चिन्नु भन्दा म तपाईँको हरर फिल्म हेरेको थिएँ भनेर भन्छ। सो यस्तो राम्रो अडियन्स रहेछ एउटा सर्टेन एज ग्रुपहरू चाहिँ जसले हरर सस्पेन्स थ्रिलर खोजिरहनु भएको छ। सो त्यो सबै कुरा मिक्स गरेर चाहिँ I'm hopeful होइन, हामी चाहिँ एकदम होपफुल छौँ। यो फिल्मले तपाईँले भने जस्तो जति राम्रो भए पनि, जति हामीले अभिनयबाट दिन खोजे पनि दर्शकहरूलाई हलसम्म तान्नु टिकाउनु एकदमै गाह्रो छ। कति हामी मार्केटिङ पब्लिसिटीले पुस गरी गरी ठेली ठेली पनि हामी त्यसलाई एउटा शिखरमा पुर्याउँछौँ होइन।
यो जुन प्याटर्न चलिरहेको छ अहिले, यो चाहिँ यति प्रेसरमा चलिरहेको छ कि हामी जे पनि उटपटाङ मार्केटिङ पनि गर्न थालिसक्यौँ कि यसलाई बन्द गर्न पनि अडियन्सले जेन्युन पार्टिसिपेसन चाहिँ दिनुपर्छ जस्तो लाग्यो कि मलाई। अनि यो एउटा चेन्ज गर्ने एउटा अथवा भनौँ न यो मार्केटिङ स्ट्राटेजीलाई अनि पब्लिसिटीको स्ट्राटेजीलाई अलिकति राम्रो वातावरण दिनको लागि पनि दर्शकहरू चाहिँ हलसम्म आएर यस्तो फिल्महरू हेरिदिएर चाहिँ रिभ्यू मात्रै दिइदिनु भयो भने पनि हामीलाई हलसम्म आएर चाहिँ गिजाइरहनु पर्दैन होइन, धेरै चिच्याइरहनु पर्दैन। राम्रो मार्केटिङ गरौँ, राम्ररी पिकअप लिउँ भन्ने कुरामा पार्टिसिपेसन पनि दर्शकहरू पनि आवश्यक हुन्छ।
पक्कै पनि कुनै पनि स्टोरी प्रेजेन्टेसन गर्दाखेरि एउटा त्यसको कथा प्रस्तुत गरौँ न, दर्शकहरूलाई अलिकति इन्टरटेनमेन्ट भनौँ, मनोरञ्जन भनौँ, त्यो दिउँ भन्ने नै हुन्छ।
हजुर।
व्यापारको कुरा त अलिक पछाडि हुन्छ। अब त्यही कुरा मन पराइरहेको हुन्छ कि दर्शकहरूले मन पराइरहनु भएको हुँदैनन् क्या यहाँ त होइन। जस्तो एकदमै सोचेको जस्तो फिल्म, एकदम चल्ला भयङ्कर हाइप लिएको फिल्महरू लगाएको भोलिपल्ट नै त्यसको डाउन एकदम खसेको देखिन्छ हामी। विगतका फिल्महरू पनि छन्, रिसेन्टली रिलिज भएका फिल्महरू पनि छन्। यसमा चाहिँ यो डर पैदा चाहिँ कतिको भएको छ तपाईँलाई, ला यत्तिको यस्तो भइदियो भने चाहिँ?
अलिअलि त डर छ नै होइन, किनभने हामीले यति धेरै चाहिने भन्दा धेरै नै झुट बोलिरहेका छौँ होइन।
हो।
त्यो झुटले गर्दाखेरि दर्शकहरू कन्फ्युज हुन थालिसक्नु भएको छ। राम्रो चिजलाई पनि चाहिने भन्दा धेरै, अब भनौँ न चाहिने भन्दा धेरै राम्रो भनिदिने कुनै चिजलाई, नराम्रो हुँदा हुँदै पनि जेन्युन फिडब्याकहरू नदिने, अब त्यो मार्केटिङ स्ट्राटेजी नै एक लेभलको अग्रेसिभ भइसकेको छ होइन। त्यसले गर्दा दर्शकहरूको हल्का विश्वास घट्न खोज्या हो कि जस्तो माहौल चाहिँ छ होइन। यद्यपि यो भन्दै गर्दा फ्यु दर्शकहरू चाहिँ लोयल दर्शकै हुनुहुन्छ कि जसले कन्टेन्ट ट्रेलर हेरेपछि चाहिँ हेर्न आउनुहुन्छ, अनि त्यही दर्शकहरूले हो हामीलाई चाहिँ बाटो देखाउने, अगाडि बढाउने। म त्यो दर्शकहरूमा चाहिँ मलाई पुरा विश्वास छ जो एकदम मुभीलाई लिएर चाहिँ क्रेजी हुनुहुन्छ, मुभीलाई एकदमै भनौँ न they worship movie भने जस्तो, त्यो व्यक्तिहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ म यसमा चाहिँ अलिक क्रिटिकल्ली पनि एकदम एक्सपेक्टेसन राखिरहेको छु। क्रिटिकल्ली पनि अहिले नै हाम्रो ट्रेलरलाई विभिन्न माध्यमबाट क्रिटिकल्ली कमेन्ट गर्न थाल्ने, एनालाइसिस गर्न थाल्ने ग्रुपहरू जन्मिनु भएको छ कि, अनि कलेजहरू आइरहनु भएको छ हामीसँग कोलाबरेट गर्नको लागि कि हामी यो कलेज रिलेटेड स्टोरीमा चाहिँ हामी एज अ पार्टनर इन्भल्भ हुन्छौँ भनेर। सो त्यो एक किसिमको एनर्जीहरू चाहिँ आइरहनु भएको छ होइन टुगेदर। अब यो एनर्जीलाई हामीले कसरी चाहिँ प्रोडक्टिभ वेमा लान्छ भन्ने कुरा हामीमा पनि डिपेन्ड हुन्छ।
मैले हजुरलाई नै सोध्न चाहेँ, जस्तो हजुरले नि भन्नुभयो झुट बोलिरहनु भएको छ पछिल्लो समयका फिल्महरू होइन। कुनै समय यस्तो थियो कि जसको अनुहार मात्रै त्यो पोस्टरमा भयो भने फिल्म चल्थ्यो, तर अहिले त त्यो अनुहारहरूले गर्दाखेरि पनि फिल्मलाई कुनै मतलब गरेको छैन, कुनै फरक पर्दैन।
हजुर,
यति धेरै फोर्स गर्दाखेरि पनि दर्शकहरू हलसम्म आउन निकै नै गाह्रो छ।
गाह्रो छ।
यतिसम्म भएको छ कि अहिले त हलै बुक गरिदिनुपर्छ निर्माताहरूले होइन। यसमा चाहिँ तपाईँले जस्तो के सोच्नुहुन्छ एज अ कलाकार होइन, बुक गर्नुपर्ने सिचुएसन आइसक्यो नेपालमा अब एउटा फिल्म देखाउनलाई?
अब यो प्र्याक्टिस चाहिँ आजभोलिको प्र्याक्टिस हो जस्तो मलाई लाग्दैन, अलि लामो समयदेखि नै अलिअलि यो प्र्याक्टिस चाहिँ भइरहेको नै छ होइन। अझ विडम्बना त के छ भने एउटा तहमा पुग्नु भएको, ब्रान्ड बनाइसक्नु भएको प्रोडक्सन कम्पनीहरूले चाहिँ यसरी गरिरहनु भएको छ। मैले कम्प्लिटली नेगेटिभ भन्न चाहिँ किन चाहन्न भने मार्केटिङ स्ट्राटेजिजहरू एक्सप्लोर गर्नु पनि पर्छ। मार्केटिङ स्ट्राटेजीहरू कसरी चाहिँ हामीले एउटा वस्तु बेच्नलाई मान्छेले के के गर्छ भन्नु न, एउटा व्यापारीले के के गर्छ, अब त्यो सबै कुरा गलत हो भन्न त मिल्दैन। त्यो प्रडक्ट आफैमा हानिकारक हुन पनि सक्छ, हामी कति एज अ उपभोक्ता के के हानिकारक चिजहरू उपभोग गरिरहेका छौँ, तर यद्यपि त्यसलाई बेच्नलाई त्यो बिजनेस पोइन्ट अफ भ्यूबाट त हामी ओपन छौँ त, ओपन मार्केट छ त होइन। सो मार्केटिङ स्ट्राटेजी एक्सप्लोर गर्न चाहिँ सबैले पाउनुपर्छ, तर कुन हदसम्म भन्ने कुरा मात्रै हो।
एक्ज्याक्ट, जस्तो अहिले पछिल्लो समयको यो सायद जोड्नुपर्छ किनभने भोलि खेलमा पनि यही हुन्छ, यही हुनेवाला छ होइन।
Let's hope not, त्यस्तो गर्नु नपरोस्।
Let's hope not, तर यो हुन्छ नि क्या, किनभने के हुन्छ भने हल भिजिटको लागि मिडियाहरू पठाउँछन् होइन, पठाइन्छ अथवा हामी जान्छौँ, गइसकेपछि दर्शकहरूको उपस्थिति हामीले देखाउँछौँ। यहाँ भनौँ न प्राइभेसीको कुराहरू पनि आउनु थाल्यो क्या अब चाहिँ, अति नै भयो नि त होइन। कोही दुईजना बसिरहनुहुन्छ अथवा भनौँ एउटा मुभी हेरेर फ्रेस हुनु त भनेर दुईजना पार्टनर आउनुहुन्छ, हेर्नुहुन्छ, तर क्यामेरा लिएर उहाँले खिचिदिनुहुन्छ होइन, त्यो प्राइभेसी त आउट भयो। हो, यसमा चाहिँ फिल्महरूले एकदम पछिल्लो समयको भर्खर रिसेन्टलीको कुरा गर्दाखेरि पनि यो चुकिरहेको छ होइन। यसमा चाहिँ खेल्ने गर्छ गर्दैन यो गतिविधि?
मैले हो यो कुरा अस्ति पनि मसँग यो कुरा यतिचोटि ठोकिसकेको छ, तपाईँलाई के लाग्छ यो बारेमा भनेर। म आफै पर्सनली चाहिँ यो कुराको सपोर्टै गर्दिनँ कि, किनभने सिनेमा भनेको तपाईँ गोपनीयतालाई भनौँ न एउटा आफ्नो गोपनीयता राखेर हेर्न जाने एउटा चिज पनि हो होइन। म त कति एक्लै हेर्न जान्थेँ पहिला पहिला लुकी लुकी होइन, अनि त्यति बेला मलाई कसैले माइक ल्याएर तेर्साइदियो, क्यामेरा तेर्साइदियो, म त अग्रेसिभ हुन्थ्यो होला त्यहाँ भने जस्तो क्या, आफू त्यो ठाउँमा भएको भए। अब हामी एज अ मार्केटिङ टिम उसले चाहिँ हामी त्यो कुरा चाहिँ दर्शकलाई गरिरहेको छौँ, यो खास स्टप हुनु चाहिँ पर्छ होइन। अब स्टप गराउनको लागि म त हलहरू जान लगभग छोड्न थालिसकेँ हेर्नु। अनि मैले एटलिस्ट एउटा के प्रमिस चाहिँ गराएको छु भने खेलमा चाहिँ म हल जाँदिनँ। यो प्रमिस चाहिँ मैले प्रोडक्सन टिमसँग मागेको छु र गराए पनि छु। Let's hope हामी जानु नपरोस्, हाम्रो आफ्नै रिभ्यू पब्लिसिटीहरूले नै यसलाई एक्सपान्ड गर्दै लगोस् भनेर म यो खेलबाट चाहिँ त्यो ट्राई गर्न खोज्दैछु। इभन मैले पिताम्बरमा पनि ट्राई गर्दैछु, पिताम्बरमा पनि हल पुगेको छैन। अब मैले मात्रै गरेर फेरि हुँदैन, अब कि त मिडियाकर्मीहरूले पनि हामी प्रमोसनल स्ट्राटेजीमा यो सेक्सन चाहिँ हामी फलो गर्दैनौँ भनेर तपाईँहरूले पनि त्यो कुरा चाहिँ फलो गर्दिनँ भन्नु पऱ्यो, तपाईँहरू पनि जानुहुन्छ होइन, because it's about your thing पनि, त्यो तपाईँहरूबाट पनि सुरु हुनु पऱ्यो। अब कोही न कोहीले चाहिँ एउटा अलिकति रेभोल्युसनरी एक्ट त गर्नै पर्ने हुन्छ, तर यो बन्द गर्न जरुरी छ अब चाहिँ
यो बन्द एउटा कुराले मात्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त आफ्नो आफ्नो राय राख्न सक्नुहुन्छ।
भन्नु न।
जस्तो यो कुरा चाहिँ यदि स्टोरीमा दम छ भने कुनै मिडिया हलमा पुग्नै पर्दैन कि, होइन? के लाग्छ, स्टोरी मात्र हुनुपर्छ जस्तो लाग्छ?
स्टोरी नै हो सुरुमा त, त्यो जुन genuine audience first day first show हेर्न आउँछन् नि तिनीहरू हो कि खास हाम्रो अडियन्स भनेको होइन, उहाँहरू हो कि त्यो पैसा टिकट काटी काटी हेर्न आउने मान्छेहरू हो, जस्तो सुकै होस् म फिल्म हेर्छु भनेर आउने मान्छे। ती व्यक्तिहरूले कम्तीमा पनि फिल्म राम्रो लाग्यो भने के लेखिदिने कि कसैलाई भनिदिने मात्रै गरिदिनु भयो भने पनि यो सबै ताण्डव गर्नै पर्दैन थियो कि। अब यत्रो लगानी लागेको छ, फिल्मको लगानी त सुरक्षित गर्नै पर्यो, केही न केही तिगडम त लाउनै पर्यो, बिजनेस स्ट्राटेजी हो, यसलाई नेगेटिभली लिन त मिल्दैन। तर यसले कता कता उहाँहरूलाई पनि इरिटेट गराउने माहौल भइसकेको छ कि बुम लिएर अगाडि गएर तपाईँलाई कस्तो लाग्यो फिल्म बनिए, अब कस्तो कस्तो उमेरका मान्छेहरू जानुहुन्छ, कस्तो कस्तो विधामा इन्भल्भ भएको मान्छे जानुहुन्छ होइन, कतिजना कुन सोचले जानुभएको छ, यो चाहिँ अब खै थाहा छैन। इन्जोय गर्नुहुन्छ कि दर्शकहरू पनि आफै, अहिले सबैजना टिकटकमा हुनुहुन्छ नि त, अनि त्यो टिकटकको कन्टेन्टको लागि पनि अब कतिजना लालायित हुनुहुन्छ कि जस्तो पनि लाग्छ, अब म गलत पनि हुनसक्छु यसमा, तर सकभर बन्द भएको राम्रो होइन।
ओके,
र सेफ्टीको कुरा पनि हुन्छ है फेरि, किनभने अब हामी त जान्छौँ नै, भिड यति हुन्छ होइन, अब त्यो भिडमा हातपात हुने चान्सेसहरू हुन्छ। हामी अब एउटा भनौँ न सेक्योर इन्भाइरोमेन्टमा पनि जाँदैन। अस्ति नै पनि एउटा केस पनि आयो, मिरुनाहरूलाई पनि त्यो केस भएको छ होइन।
हो।
अब त्यो सेक्युरिटी पनि छैन हो, एक हिसाबले दर्शकलाई मिट गर्नु चाहिँ नराम्रो होइन, भेट्न चाहिँ पाउनुपर्छ, तर कसरी भेट्ने कता भेट्ने भन्ने कुरा चाहिँ प्रोडक्सनले अलिकति ध्यान दियो भने चाहिँ कम्प्लिटली गलत त भन्दिनँ, तर अति नै हुन थालेको चाहिँ छ खासमा।
अब हलमा नजाने भन्ने बित्तिकै ए अब ठुलो है भन्ने चाहिँ यहाँ यस्तो खालको प्रविधि निस्किन्छ क्या, प्रोडक्सन टिमबाटै निस्किन्छ।
अब त्यही त, यो गरे पनि सुख छैन, त्यो गरे पनि सुख छैन, अब जाने चाहिँ कता भने जस्तो त्यो भन्दै गर्दाखेरि
एक्ज्याक्टली, कलाकारहरूले त्यही भएर कलाकारहरूले चाहिँ कथा चाहिँ बुझ्नु जरुरी छ भन्ने चाहिँ यो म्यासेज हुन सक्ला होइन, किनकि कथा राम्रो भयो भने केही गर्नै पर्दैन।
एकदम केही गर्नै पर्दैन।
भर्खरका रिसेन्टली फिल्महरू पनि अहिले इभन पूर्णबहादुर सारुको नाम लिनुपर्छ होला यतिखेर, तर अहिले पनि चलिरहेछ, कहिले हलमा अहिलेसम्म जानु परेको छैन, त्यो पनि चलिरहेछ भने यतिको कलाकार स्टोरी त चाहियो नि त होइन।
एकदम एकदम हो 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 चाहियो चाहियो,
एनिवेज, अब ट्रेलरतिर जाउँ। अब भूतको कुरा त त्यो धेरै छैन भन्नुभयो, तर ट्रेलरमा अलिअलि भूतको कुरा पनि छ।
अलिअलि हिन्टहरू
अब हामीले प्रश्न गर्ने नि त्यही नै हो, फिल्म हेरेपछि त अरू प्रश्न गरौँला।
हजुर
यहाँबाट जाउँ न, जस्तो अब भूतलाई कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
गर्छु भन्नाले भूतलाई विश्वास गर्दैन, भूत नेगेटिभ पोजिटिभ एनर्जी छ भन्ने कुरामा विश्वास गर्छु।
ए गर्नुहुन्छ?
देखेकै छैन साक्षात भूत, तर तर्साउने कुराहरू चाहिँ भएको छ मलाई धेरै।
ए हो, तर सुनौँ न कसरी चर्चाउनु
मजाले म त तयार छु भन्नलाई, किनभने यो अरूमा पनि सेयर गर्दै आएको कुराहरू कहिलेकाहीँ चाहिँ अब सुनाएको वाला सुनाऊँ कि नसुनाएको वाला सुनाऊँ?
ए ओके,
म हामीलाई नसुनाएको वाला नसुना त धेरै भन्दा भन्दा।
ओके, उहाँहरूले धेरै सुन्नुभयो। एउटा चाहिँ कस्तो छ भन्दाखेरि घरतिरै हो, गाउँघरतिरै यस्तो दिउँसोतिर त्योभन्दा अघिल्लो दिन अलिक धेरै काम गरेर म पावर न्याप लिइरहेको बेलामा त्यो बन्दै गरेको कोठा हुन्छ नि माथि, प्लास्टर मात्रै हालेको, ए प्लास्टर हालेको ढोका लगाएको तर रङसङ नलगाएको, अनि यसो सुत्नको लागि खाट जस्तो, त्यसमा चाहिँ म पावर न्याप लिइरहेको थिएँ दिउँसोको 12-1 बजीतिर। त्यो बेलामा पातलो ओढ्ने हुन्छ नि कम्बल टाइपको ओढेर यतिसम्म एकदम थाकेको थिएँ। त्योभन्दा अघिल्लो दिन नाटकै हो कि केसँग सम्बन्धित एकदम हेक्टिक थियो काम। थाकेर सुतिरहेको बेलामा चाहिँ एकछिनपछि जब पुरै ननिदाइसकेको तर निदाउनु निदाउनु लागेको हुन्छ नि फेज हो, त्यो फेजमा चाहिँ खुट्टातिर केही चिज आएर त्यो के अरे कम्बलमाथि यसरी बस्यो। अनि अर्धनिन्द्रामा छु म, ए ओके बिरालो आयो कि अथवा मेरो त्यो बेला कुकुर थियो तर कुकुरको घाँटीमा घन्टी थियो, टुङ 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 बजेको त सुन्थेँ थिएन, तर केही आएर यसरी बस्यो। बसुन्जेल ठिक छ, एकछिनपछि यसरी सुमसुम्याउन थाल्यो एउटाले हातले मात्रै, केही वेट फिल भइसक्यो है खुट्टामा, यसरी सुमसुम्याउन थालेपछि चाहिँ अब म डराएँ क्या। 3-4 चोटि भएपछि सरक्क उठ्यो क्या त्यो, अनि मेरो हंसले ठाउँ छोड्यो। त्यसपछि चाहिँ मैले अब म आफ्नो त्यो डरमा पनि जस्टिफिकेसन किन दिन्छु भने पत्याउन मन नलगाई नलाई पनि अब हुन्छ त के भन्नु त्यसलाई होइन। एनर्जीको कुरामा चाहिँ पक्कै पनि अब थकान, हेलुसिनेसन धेरै त्यो फिल चाहिँ गर्छु म, एकदम थाकेको छु, एक्जस्टेड छु भने चाहिँ भ्रम हुन्छ नि कतिहेरी, जस्तै त्यो सृजना भएको चाहिँ हुन्छ, त्यो पनि एउटा थियो होला।
हो,
त्यो चाहिँ शरीर एकदमै त्यो गलेर फेरि एकदमै स्ट्रेस हुन्छ, हामीले थिएटरमा गर्दाखेरि बडी फिजिकल्ली एकदमै टायर्ड हुन्छ, दिमागदेखि लिएर शरीर हो, त्यही भएको होला। तर तर्सेको चाहिँ छु म त्यही।
देख्नु चाहिँ भएको छैन।
देखिहालेको चाहिँ छैन, देख्न नपरोस् होइन।
त्यो बेला यसो हेर्दा भइहाल्थ्यो नि।
त्यो यस्तो हुँदो रहेछ क्या, ल केही छ है, फेरि म मात्रै छु क्या त्यहाँ, केही छ भन्ने बित्तिकै त्यो फ्लाइट अथवा फाइट मोड हुन्छ। म चाहिँ त्यो बेला फ्लाइट मोडमा गएछु, फाइट गर्नभन्दा पनि अब म गएँ, म गएँ, मसँग एनर्जी छैन क्या योसँग डिल गर्नलाई भन्ने टाइपको भयो होला त्यो बेलामा।
भाग्दा।
यस्तो चाहिँ हुन्छ।
त्यस्तो मलाई अहिलेको टाइममा चाहिँ त्यस्तो केही पनि विश्वास लाग्दैन, तर एनर्जीमा चाहिँ विश्वास लाग्छ, त्यो तर्साउनेहरूमा चाहिँ विश्वास लाग्दैन।
हजुरलाई चाहिँ त्यस्तो कुनै?
तर अरूहरूको स्टोरिजहरू धेरै सुनेको छ, आफूलाई चाहिँ टचवुड अहिलेसम्म त्यस्तो केही भएको छैन।
हजुर, सुरेश म्यामसँग त धेरै भन्छ के छ
मेरो त्यो भूतवाला चाहिँ छैन त्यस्तो, भूतवाला चाहिँ छैन। अब त्यो सेमी बोर्डर्स पढ्दाखेरि चाहिँ एकचोटि के हो के वाला फिलिङ चाहिँ भएको थियो होइन। जस्तै त्यो यतिकै बसिरहेको थिएँ म, सेमी बोर्डर्स हामी 10मा पढ्ने बेलामा एक्स्ट्रा क्लास हजुरलाई थाहा होला, सेमी बोर्डर्स मा चाहिँ ठ्याक्क पढेर बाहिर निस्केर यतिकै बसिरहेको थिएँ। अन्त मेरो स्याडोमाथि चाहिँ एउटा के त खुट्टा जस्तो, दुईवटा खुट्टा जस्तो त्यहाँ ऊ देखियो कि छुम छुम स्याडोमा।
स्याडोमा
अनि साथीहरू पनि यतै बसिरहेछ, म चाहिँ स्याडो हेरिरहेको छु, छुम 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 गर्छ, त्यो खुट्टामा पाउजु छ होइन। अनि त्यसपछि के चिज हो यो भन्छु।
अबि
अनि त्यो यति डर लाग्न थाल्यो कि मलाई बिस्तारै त्यसको वेटै यहाँ फिल हुन थाल्यो कि। अनि हो कि होइन हो कि होइन भन्छु। अनि साथीहरूलाई ओइ साथी हेर्न यो के हो भनेर देखाएपछि तिनीहरू टाप भागे।
अबि
अब त म उठ्न पनि नसक्नु, त्यो डरले एकदम ऊ हुन थाल्यो।
अँ
पछि वाचम्यान आउनुभयो, वाचम्यान आएर चाहिँ मलाई तानेर चाहिँ लानुभयो। तर म त्यहाँ जाम भएको सिचुएसन थियो। अब त्यो भूत हो कि होइन मलाई थाहा छैन होइन, तर मलाई जहाँसम्म लाग्छ पछाडि कुनै चिजको स्याडो चाहिँ परेर त्यहाँ पर्या होला
अँ
हुनसक्छ।
जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि।
त्यो जस्टिफिकेसन खोजिने रहेछ क्या आफैलाई है, किनभने पत्याउन मन लाग्दैन, तर भयो त अब के गर्नु अब।
बट त्यो एउटा खोजिने पत्याउन नमन लाग्यो कि मलाई, तर भन्न सकिनँ किनभने
पत्याउन सकिनँ तर डर पनि लागिरहेको।
हो एक्ज्याक्टली
डर पनि लागिरहन्छ। यही चिज हो, यही भूतप्रेत भनेको यही चिज हो, आफ्नो कता कता फेयरसँग सम्बन्धित छ, डरसँग सम्बन्धित छ।
है
कसैलाई डराउनु भएको छ छैन एकदम एकदम त्यो यादै आउने गरी,
मैले डराउन दिएको कि मलाई डराउन दिएको?
अथवा तपाईँलाई डराउनु भएको अथवा तपाईँले डराउनु भएको?
मलाई डराउन दिएको त त्यस्तो त छैन। म आफू पनि प्र्याङ्क गर्न मलाई आउँदैन, मलाई डर लाग्छ, सक्दिनँ। अनि मलाई कसैले हतापत्ता त्यस्तो डराइ डराइ नै हाल्छ।
तर एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो डराउँछु भन्नुभयो नि त होइन, हेर्दाखेरि झट्ट हेर्दाखेरि सुरक्षा भन्दा अलिक एग्रेसिभ हुनुहुन्छ क्या तपाईँ होइन?
हो र,
अलिक मान्छे
होइन,
मेरो अनुहार त्यस्तो भएर हो कि सबै चिज उ छ नि त, लाइक पक पक सार्प छ नि त।
त्यही त भने
अनि त्यो
भनेको नराम्रो तरिकाले होइन, अलिक हेर्दाखेरि एग्रेसिभ एग्रेसिभ जस्तो होइन, मान्छेले गोदिहाल्नु जस्तो। कतिको झगडा गर्नुहुन्छ हजुर?
झगडा अब आफ्नो टाइममा त गरिएको छ अलिअलि होइन, यस्तो क्याट फाइटहरू त भइरहेको हुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ यदि म मेरो ड्याडलाई रिप्रेजेन्ट गरिरहेको छु जस्तो लाग्छ।
ए हो, ए यो पनि राम्रो कुरा हो होइन?
हामी त्यो हुन्छ नि अब फेमिनाइन र म्यास्कुलिन दुइटै मिक्स हुन्छ नि त, जसको पनि अब म मेरो ममको फेमिनाइन अरा लिएर हिरोइन बन्न पुगेँ र म्यास्कुलिन अरा लिएर चाहिँ मान्छे पनि कुट्छु कहिले काहीँ।
मिक्स हो हो
त्यही भएर भने अलि हेर्दाखेरि एग्रेसिभ हुँदो रहेछ। अब यो भन्दै गर्दाखेरि अलिकति एउटा कुरा सम्झनु, जस्तो एकदमै ब्लन्डर गल्ती अथवा भनौँ एकदमै नराम्रो कुरा
लाइफमा भएको
के गर्नुभएको छ सम्झिन एकदमै,
ब्लन्डर के छ तिमीहरूको, छ कि त्यस्तो?
म सोचिरहेको छु म चाहिँ।
ल तपाईँलाई छुट्याएको छ मैले, उहाँहरूलाई सोध्नु सोच्नु
सोच्नै पर्छ।
अब छ इम्बारेसिङ मोमेन्टहरू त कति छ, तर कहाँ भन्नु।
कहिले अहिलेसम्म नखुलाएको कुरा खोलाइदिनु आज हामीलाई पनि फाइदा होस्।
ओ गड, के हुन्छ त्यस्तो? त्यो कोही हुन्छ नि बाथरुममा नुहाइरहेको बेला कसैले झुक्केर ढोका खोलेको सिचुएसन, अक्वर्डनेसको सिचुएसन होइन, त्यो पर्छ त्यसलाई नि।
त्यस्तो त भएको छ, त्यस्तो हुन्छ नि।
त्यो पनि यस्तो व्यक्तिसँग कि ओ गड जसलाई एभ्रिडे हेर्नुपर्ने छ हुन्छ नि।
ए
अनि त्यस्तो मान्छेसँग चाहिँ किन अक्कल हुन्छ?
अब त्यो त एक किसिमको अक्वर्ड लाज डर भयो नि त, फ्यामिली मेम्बर कोही भइदियो भने त झन् त कस्तो कहिलेकाहीँ बिर्सिँदै केही होला केही होला,
नआउँदाखेरि चुकुन नलागेर नआउने
होइन, कहिलेकाहीँ चुको लगाएको पनि नलागेको पनि
मान्छे लागेको
ओ
हुनसक्छ।
नलागेको त्यो हुन्छ नि, मान्छे कुन सुरमा हुन्छ कहिलेकाहीँ केही त हुन्छ, ह्युमन एरर हो, त्यसलाई ह्युमन एरर भन्छ होइन। सो त्यो सिचुएसनमा त्यस्तो एम्बारेसिङ मोमेन्टहरू छ।
ए हो।
अरू
त्योभन्दा नि अलिक सम्झिनु लायकै एकदम गल्ती गरेको हुन्छ नि त्यस्तो
गल्ती नै गरेको चाहिँ त्यस्तो साह्रो त छैन भन्नाले त्यस्तो इम्बारेसिङै लाग्ने चाहिँ छैन। गल्ती त गरे होला तर इम्बारेसिङै लाग्ने चाहिँ छैन,
सज्जन हुँदो रहेछ हजुरको त्यस्तो केही
म सोचिरहेको छु अघिदेखि, के दिमागमै आएन मेरो।
म नि त्यस्तो गल्ती गर्छु नै भनेर चाहिँ गरिरहेको छैन, त्यो अलि
इम्बारेसै हुने गरी रिग्रेटै हुने गरी चाहिँ भएको छैन।
त्यही त।
छैन? ओके,
त हजारचोटि सोध्छु होला हौ, त्यस्तो गर्न खोज्दैछु भने पनि त्यो
हामी अलिक बढी दिमाग चलाउने केटीहरू पऱ्यौँ,
सोचले रोक्छ होला, त्यो गरिहाल्न
है।
त्यही भएर।
दिँदैन, सोचले रोक्छ। अनि ओटी ओभर थिङ्कर ओटी भएको हुनाले त्यो गरेर के हुन्छ होला, यसको यो भएपछि यो दुइटा मध्ये यो भएन भने यो हुन्छ होला, हो त्यस्तो त्यस्तो जान्छ। सो ठ्याक्कै याद आएन।
हामी खेलसँगै रिलेट छौँ, खेल खेलिरहेको छौँ होइन।
हस्, खेल
अब धेरै कुरा त आइहाल्यो होइन। अब थोरै चाहिँ अब जस्तो थिएटर आर्ट्सहरू हुनुहुन्छ होइन, अब यो थिएटर्सको अलिकति अनुभव जस्तो ठुलो पर्दामा काम गर्दै गर्दा र थिएटरमा काम गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो तपाईँले?
म फरक नै भन्दा पनि अहिले त मैले थिएटरबाट सिकेका चिजहरू बिस्तारै डिफ्रेन्ट फर्ममा ल्याएर खन्याउने कोसिस गर्दैछु। अनि ठुलो पर्दा अथवा स्क्रिन, अहिलेलाई मैले स्क्रिनमा मान्दाखेरि कति कुराहरू कन्ट्रोल्ड रहेछ त्यो भित्र, त्यो चार बक्सेभित्रैको संसारमा कसरी चाहिँ आफूलाई अटाउने र कति ठाउँमा कति दिने हो, त्यो कुरा एक्सप्लोर गर्दैछु। अनि गाह्रो सजिलो भन्दा पनि त्यो प्रोसेस एउटै नै हो हामीले काम गर्ने, कथालाई लिएर, हाम्रो पात्रलाई लिएर। अनि त्यही चिजलाई कहिलेकाहीँ मजाले थिएटरमा बग्न पाइन्छ, आरामले बग्न पाइन्छ। अनि केही चिज यताउता भयो भने पनि इम्प्रोभाइज गर्न पाउँछौँ हामी। इम्प्रोभाइजको मजै छुट्टै छ फेरि, इम्प्रोभाइज भएपछि अर्कै एउटा त्यसले रूप लिन्छ जुन चाहिँ हामी बिच कोर मेम्बरहरूलाई थाहा छ, अडियन्सहरूलाई त्यति छुट्याउन नसक्नु होला। तर त्यही चिज कहिलेकाहीँ फिल्ममा चाहिँ केही मिस्टेक टाइपको फम्बल भयो भने चाहिँ फेरि गर्नलाई एउटा मौका पनि हुँदो रहेछ, त्यो पार्ट मनपर्छ मलाई।
रुम फर एरर हुन्छ।
यस, अनि अझै जस्तै एउटामा कहिलेकाहीँ जोन आउट भइन्छ नि गर्दै गर्दाखेरि होइन दिदी, जोन आउट हुँदाखेरि चाहिँ मलाई अलिकति चित्त बुझेन, फेरि एकचोटि गरौँ भन्नलाई त्यो स्पेस चाहिँ एकदमै मन पर्यो मलाई स्क्रिनमा।
हो,
अनि मलाई त्यही कुराले पनि मजा आएर म बिस्तारै स्क्रिनतर्फ आफूलाई देख्नुको कारण चाहिँ यस्तै यस्तै हो क्या, त्यो त्यही सिकेका कुराहरू कति राख्न मिल्छ कति मिल्दैन, ट्रायल एन्ड एररकै फेजमा छु म त एकदमै।
सेम सेम नै हो हुन चाहिँ।
सेम सेम हो।
तर हाम्रो चाहिँ हामी नाटक गरिराख्दाखेरि एकदम थोरै मेम्बर्सहरूकोमा गर्छौँ नि त होइन। एकजना डिरेक्टर हुन्छ, लाइट अपरेटर हुन्छ, साउन्डको एकजना हुन्छ, अरू सबै आर्टिस्ट नै हुन्छ। अनि त्यतिमा गर्छौँ। तर फिल्ममा यति धेरै टिम हुन्छ त्यहाँ, एकदम धेरै मेहनत चाहिँ हामीले धेरैजनाले मेहनत गरेको हुन्छ फिल्ममा, तर थोरैजनाले धेरै मेहनत गरेको हुन्छ थिएटरमा।
यस, भेरी वेल पुट.
त्यति नै हो।
हो।
त्यही।
अब थिएटरको कुरा होइन, अब उहाँहरूको अनुभवलाई चाहिँ मैले हजुरलाई भन्न चाहेँ। जस्तो थिएटरमा यति धेरै राम्रो अभिनय लाइभ पर्फर्मेन्स गर्नुहुन्छ होइन, तर फिल्ममा चाहिँ त्यति धेरै उहाँहरूको प्रतिभा अथवा त्यो धेरै बिक्न नसकेको हो कि भन्ने पनि देखिन्छ क्या। किन त्यस्तो लाग्छ कि थिएटर र फिल्म त्यो त त्यस्तो त्यो भास्ट त होइन, अभिनय नै गर्ने हो, झन् थिएटरमा गर्ने त झन् खारिएका हुन्छन् होइन, पपुलारिटी पनि चाहिन्छ जस्तो लाग्छ तपाईँलाई के लाग्छ?
पपुलारिटी त अब पपुलारिटी चाहिने भनेर त गरिँदैन होइन, अब त्यो आइजान्छ, त्यसलाई एक्सेप्ट गर्ने हो। जहाँ पनि कस्तो एउटा चलिरहेछ भने जस्तै फिल्ममा होस् अथवा थिएटरमा होस्, कोही चम्केपछि ऊ मात्रै चम्किने वातावरण चाहिँ भइरहेछ अनि अन्य आर्टिस्टहरू ओझेलमा परिरहेको सिचुएसन चाहिँ छ। र यो भन्दै गर्दाखेरि थिएटरमा जुन किसिमको अभिनय साधना हुन्छ, अभिनय अभ्यास हुन्छ, त्यो अभ्यासले चाहिँ सिनेमामा काम नगर्न पनि सक्छ। त्यो कुरा चाहिँ हामी अलिकति अवेर हुनुपर्छ, किनभने त्यो स्क्रिन भनेको टेक्निकल बक्स हो, यिनीहरूले अब अहिले यिनीहरू रियलाइज पनि गर्दैछ कति कन्ट्रोल फर्ममा काम गर्नुपर्छ भने। अनि थिएटरबाट आउनेहरू चाहिँ एकदम खुल्नु भएको हुन्छ कि open up, projection high, expression high, explore गरेको मान्छेहरू। अनि कहिलेकाहीँ स्क्रिनमा त्यो ठ्याक्क फिट हुँदैन, लाउड देखिन थाल्छ, कम देखिन थाल्छ, अनि मान्छे कनेक्ट नभएको। सो त्यो अलिकति स्क्रिनको डाइमेन्सन बुझेर काम गर्नुभयो भने त थिएटरमा यति धेरै आर्टिस्टहरू हुनुहुन्छ जो ठुलो पर्दाले रुचाउनेवाला छ।
त्यही
फिल्म पनि अझै एक लेभलको हुन्छ, त्यो लेभलको सानसानो क्यारेक्टर्सहरूमा पनि हामीले कास्टिङ गर्दाखेरि चाहिँ नन एक्टर लिनु पनि पर्दैन, हामी थिएटरकै मान्छेहरूलाई गुड पे गरेर ल्यायौँ भने फिल्म आफै लार्जर देन लाइफ, लार्ज स्केलमा जान सक्ने सम्भावना छ।
अनि
अब हाम्रो त्यो I think आइरहनु भएको छ, नआएको भन्न मिल्दैन, थिएटरबाट अहिले सङ्ख्यात्मक हिसाबले हुनुहुन्छ, तर अझै हामीले प्रपरली युटिलाइज गर्न चाहिँ सकेका छैनौँ।
मिल्दैन, भइरहेछ बिस्तारै।
थिएटरमा चाहिँ अझै धेरै नै खारिएको अभिनय जस्तो देख्न सकिन्छ त्यसो त।
देख्न सकिन्छ, तर त्यो भन्दै गर्दा स्क्रिनमा त्यो काम लाग्छ भन्ने चाहिँ हुँदैन है। यो एकदमै गलत यो उ भइरहेछ अहिले होइन।
एक्ज्याक्टली।
कतिजना चाहिँ स्क्रिनमा आफूलाई देखिसकेपछि चाहिँ ला मलाई त अभिनय गर्न नआउने रहेछ भनेर फर्किनु भएको सिचुएसन पनि छ।
हो,
यो अर्कै किसिमको टेक्निकल बक्स हो, यसमा थोरै टेक्निकल नलेज चाहिँ चाहिन्छ।
ओके। जे भए पनि जस्तो कलाकार प्रस्तुत गरे पनि कथा स्टोरी अथवा
उहाँको अल्टिमेट
हो
देखाउने कुरा चाहिँ
लाइन चाहिँ त्यही
हो,
राम्रो हुनु पर्यो, यही नै
हो।
एकदमै एकदमै।
हो होइन, यही नै चाहिएको खोजिरहेको दर्शकहरूलाई सुनि नै हुनु पर्यो।
लाइक्स लाइक्स
ओके, खेल वैशाख 12 गते दर्शकहरूलाई ध्यान दिइरहनुपर्छ अथवा सम्झाइरहनुपर्छ।
बाई सफा।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ, धेरै समय लिन्न, त्यसो धेरै समय भइसकेको छ। छोटो समय गरौँ भन्दा पनि धेरै समय भइहाल्छ कुरा गर्दा गर्दै।
भएर ए
हजुर,
अब नयाँ वर्ष आउँदैछ होइन, नेपालीहरूको न्यु इयर आउँदैछ, के छ प्लान तपाईँको?
न्यु इयरमा त मेरो उफ
धेरै प्लान छ।
धेरै छ।
म मुस्ताङतिर घुमिँदैछु। मेरो अर्को एउटा सिनेमाको छायाङ्कन सुरु हुँदैछ।
सिनेमै हो।
हजुर, सिनेमा, म सिनेमालाई नै माया गर्छु अहिलेसम्म, त्यसको लागि जाँदैछु।
ओके।
सो नयाँ वर्ष त्यही यात्रामा बित्छ, त्यही नै छ।
एउटा कुरा सोध्नु जोड्नु मन लाग्यो, जस्तो मुस्ताङ भनेको दिमागभित्र अर्कै आएको थियो होइन, जस्तो अब तपाईँ भन्ने बित्तिकै विवाहको कुरा आउँछ क्या, यो छुट झन्डै झन्डै छुट्यो हेर्नु त आज
ओ गड,
आज जाने
होइन?
छुट्टाएको भए राम्रै हुन्थ्यो त, किन सम्झिनु भयो?
होइन, यो तपाईँलाई बिहे गर्ने बित्तिकै पनि यो कुराहरू आएको थियो होला नि होइन, घुम्नुहुन्छ अथवा सँगसँगै हुनुहुन्छ हस्बेन्डसँग, तैपनि अब चाहिँ एउटा नयाँ पाहुनाको आगमन नगर्ने भन्ने प्रश्न चाहिँ आउन सक्छ क्या।
के चाहिँ
जस्तो मुस्ताङ भन्ने बित्तिकै ए भन्ने हुनसक्छ भनेर चाहिँ सोधेँ, के छ प्लान? किनभने दर्शकहरूले खोज्नुहुन्छ नि जस्तो तपाईँहरूको
के नयाँ पाहुना भने कि कुकुर भने कि बिरालो भने कि
तपाईँले
नयाँ पाहुना।
घरमा हजुरबा हजुरआमा भने कि के भने कुरा के हो?
अर्को नि भन्नु न, अब चाहिने कुरा नि भन्नु न।
मैले त बुझ्दिनँ।
हेरौँ हेरौँ।
त्यही भएर चाहिँ मुस्ताङमा भन्दा पनि अब मलेसिया,
सन्तान, सुरक्षा पन्तको सन्तान
सन्तान,
मल्दिभ्सतिर जोड्यो मलाई।
ल्याइदियो।
ओके, छ हाम्रो प्लानिङ छ अब बिस्तारै।
ए हो, ए
पहिला ठिक छ त प्रोफेसनमा होइन, आफ्नो अभिनय जति गर्न सक्छु त्यो दिइरहेको छु।
ओके,
अब त्यो फेरि एक किसिमको लिमिटेसन भइदिन्छ होइन, आफूले आफूलाई कम्प्लिटली स्टप गर्नुपर्ने हुन्छ करियर। अनि त्यो भनेको हामी वर्किङ वुमेनको लागि चाहिँ ठुलो डिसिजन हो, जति चाहिँ भन्नुहोस् हामीले झ्याप्प त्यो डिसिजन चाहिँ रातारात लिन सक्दैनौँ।
प्लानिङ
एकदमै प्लानिङ गर्नुपर्छ, मेन्टली प्रिपेयर हुनुपर्छ। Okay, I am gonna stop my career for at least यति टाइम, अथवा स्टप गर्नु त पर्दैन है, मलाई कन्भिन्स नगर्नु तपाईँहरू सबजना
होइन, स्टप गर्नै पर्दैन नि जस्तो,
तर पर्छ, तर एउटा वेमा चाहिँ पर्छ।
कन्भिन्सिङ जोनमा छ। एउटा न एउटा हिसाबले अझ अभिनयमुखी यात्रा चलिरहेको बेला त अभिनय त कम्प्लिटली स्टप हुन सक्ने भयो नि त फिजिकल्ली भनौँ न।
त्यो त सर्टेन टाइमको लागि स्टप हुन्छ नि होइन।
त्यसपछि फेरि पनि त हामी यस्तो नि त बच्चा पाउँदै मलाई हिँडिहाल भाइ अर्को फिल्म गरौँ भन्ने हुँदैन होइन।
राइट, हुँदैन।
तपाईँहरूलाई खेलाची लाग्ला, तर हामीले कम्तीमा कति वर्ष दिनुपर्छ
मैले कहाँ खेलाएको, मैले खेलाएको ल
राइट।
होइन। घरमा एउटा नयाँ मान्छेको आगमन भएपछि रेस्पोन्सिबिलिटिजहरू हुन्छ। सो त्यो सबै चिजको लागि तयार हुनलाई I'm almost there है, तपाईँहरूलाई थाहा हुनेछ जब हुन्छ म
भन्छु।
थाहा हुनेछ।
भन्छु, त्यही हो।
अब जस्तो होइन हुन्छ नि यस्तो कुराहरू त फ्यामिलीमा कुरा हुन्छ, यो फ्यामिलीको कुरा किन भन्ने पनि हुन्छ, तैपनि जस्तो प्रेसर चाहिँ कतिको हुन्छ सन्तान अब चाहिँ बनाउनुपर्छ भन्ने खालको त्यो कुराहरू आउँछ कि प्रेसर नभए तापनि
हजुर, आउँछ, नआउने होइन, डिरेक्टली आउँदैन, डिरेक्टली भन्नु इन्डिरेक्टली चाहिँ कहिलेकाहीँ अब त बेला भयो कि भन्ने त्यो राष्ट्रिय डायलग छ नि, त्यो चाहिँ बेला बेलामा सुनिरहेको हुन्छ।
इन्डाइरेक्टली।
तर अहिले त त्यस्तो आउँदैन, किनभने आफ्नो हस्बेन्ड अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, उहाँले त्यो आउन नै दिनुहुन्न कि, रोकिदिनुहुन्छ, प्लिज अहिलेलाई यो चिज चाहिँ यहाँ नआओस् त भन्ने खालको त्यो बुझ्ने पार्टनर भएको हुनाले सहज भएको छ।
ल ओके, अब यो त समय आएपछि सबै कुराहरू भइ नै हाल्छ तपाईँले भने जस्तै होइन।
Let's hope.
अब अन्तिममा यही कुरा, जस्तो पहिलो सन्तान छोरा कि छोरी,
सक्यो होला भनेको फेरि अर्को मलाई कसरी थाहा हुन्छ पहिलो सन्तान के हुन्छ भनेर, कस्तो प्रश्न हो यो?
त्यो त अन्तिममा के चाहना छ भन्नु खोजेको, के चाहना
जे भगवान्ले दिनुहुन्छ त्यही भनेर।
जे जे जो आउनुहुन्छ स्वस्थ एकजना कोही।
होइन होइन, त्यो त सबैको त्यही हो नि, जस्तो जे भए पनि त्यो त राम्रो हो, तैपनि मन त हुन्छ नि पहिला सन्तानमा चाहिँ म चाहिँ एउटा चाहना क्या, जसुकै होस् what ever.
म त भेदभाव गर्दिनँ, पहिला पनि धेरै समयदेखि कालान्तरदेखि चाहिँ छोरा र छोरी भन्ने एउटा भेदभाव चलिरहेछ।
होइन होइन, त्यतातिर नजाउँ न, त्यो कुरै भएन क्या।
इभन छोरा भन्ने चलन पनि छ, तर अहिले मैले खास भन्ने भने छोरी भन्ने होला भन्ने पनि लाग्छ, तर त्यो पनि म भेदभाव गर्न चाहन्न होइन। मैले चाहिँ अब मैले किन सुरु गर्नु कि छोरी चाहियो भनेर चाहिँ म किन भन्नु, त्यो पनि त भेदभाव हो नि त।
राम्रो
अब फेरि हामी छोरी चाहियो भन्न थाल्ने त्यो त होइन नि त। हामी त्यस्तो फेमिनिजमवाला मान्छेहरू चाहिँ परेनौँ। We are very very के भन्छ स्ट्रिक्टली बिलिभिङ इन इक्वालिटी होइन। त्यो अर्को एङ्गलबाट गयो भने पनि यता केटा मान्छेहरूलाई पनि भेदभाव हुनुहुन्न भन्ने जोनकै हुन्छ। त्यसैले प्लिज जो भए पनि एकजना सन्तान जो आउनुहुन्छ हेल्दी
हेल्दी।
छोराछोरी
हेल्दी।
छोरा छोरी जो भए पनि कहिलेकाहीँ नहुन पनि सक्छ।
भनेको एउटै पाटेका एउटै सिक्काका दुई पात हो नि।
हेर्नु जस्तो कस्तो सिचुएसन आउला भनेर प्रेडिक्टै गर्न सकिन्न। भोलि जीवनमा कोही अरू व्यक्तिको सन्तान पनि ल्याएर पाल्नुपर्ने पनि हुनसक्छ, त्यसमा पनि हामी रेडी हुन सक्छौँ।
हो नि,
कसैको त्यो पनि नहोला, जनावरहरू हेर्नुहुन्छ कसैले होइन आफ्नो सन्तानको रूपमा। सो let's see, let's see.
कस्तो राम्रो विचार साँच्चै। okay, हामी नयाँ वर्षमा थियौँ है,
नयाँ वर्षमा आउनु तपाईँ अब म उतातिर मुस्ताङतिर घुमिँदैछु भन्ने भयो।
नयाँ वर्षको प्लान के थियो भन्नुभएको थियो, तर राम्रै राम्रै प्लानमा गयो हामी।
हजुर,
हजुरको के छ प्लान?
हाम्रो चाहिँ अब खेललाई प्रमोट गर्ने, प्रमोसनमा हिँड्ने, त्यस्तै नै हो।
के हजुरको पनि त्यही नै हो।
त्यही नै।
अब अन्तिममा हाम्रो दर्शकहरूलाई हेरेर बस्नुभएको तपाईँको पर्सनली केही छ भने राख्न सक्नुहुन्छ
हजुर।
खेलको बारेमा भनौँ, अरू छोडिदेऊ।
खेलको बारेमा।
हाम्रो खेल सुरु हुँदैछ वैशाख 12 गते। खेललाई हेरेर आएर तपाईँहरू केही माध्यमबाट हामी चाहिँ तपाईँहरूलाई दूतको रूपमा खेल हेर्न आइदिनु हुन आग्रह गर्दछौँ। अनि खेल मैले अरूमा पनि भनेको छु, खेल यो चाहिँ यस्तो फिल्म हो जुन चाहिँ तपाईँले हेरिसकेपछि बल्ल बुझ्न थाल्नुहुन्छ एक हिसाबले, अनि बहस गर्न रुचाउनुहुन्छ होला। त्यसैले बहस गर्नको लागि साथीहरू लिएर आउनुहोस्, ताकि एउटाको एउटा पोइन्ट अफ भ्यू, अर्को पोइन्ट अफ भ्यू आउँछ, मजा आउँछ। एउटा डिस्कोर्स सुरु गरौँ हामी। सिनेमालाई सिनेमा मात्र, एन्टरटेनमेन्ट मात्र नभएर एउटा राम्रो बहस गर्ने एउटा प्लेटफर्म, एउटा मिडियम कन्टेन्ट पनि बनाऊँ। त्यति हो। वैशाख 12 गते।
मेरो पनि त्यही नै हो, वैशाख 12 गते हाम्रो फिल्म खेल रिलिज हुँदैछ सबै नेपालभरि सबै हलहरूमा। एकचोटि गएर हेरिदिनु होला। अनि तपाईँहरूको जेन्युन प्रतिक्रिया हामीलाई जेन्युन नै चाहिन्छ, त्यो फेकिजम केही पनि होइन, जेन्युन प्रतिक्रिया हामीलाई दिनु होला। हामी एकदम खुला मनले एक्सेप्ट गर्छौँ तपाईँहरूको सबै प्रतिक्रियाहरू।
सेम सेम अहिले एउटा रिक्वेस्टै गर्नुपर्ने पनि अवस्था भएको छ, केही चिजहरू चेन्ज पनि गरौँ, ट्रेन्डहरू बदलौँ। मार्केटिङ स्ट्राटेजीको लागि जुन तपाईँको इन्भल्भमेन्ट हामीलाई चाहिन्छ रिभ्यूबाट, त्यो चाहिँ हजुरहरूले खेलबाट पनि सुरु गरिदिनु भयो भने हामीले अन्य वेबाट मार्केटिङ गर्नलाई चाहिँ प्रेसर लिनु पर्दैन। र हामी जेन्युन कन्टेन्टको लागि नै आह्वान गरिरहेछौँ। यो जेन्युन कन्टेन्ट छ, राम्रो कन्टेन्ट छ, यसको एक लेभलको क्वालिटी भएको हुनाले नै हामीले तपाईँहरूलाई अब यो आह्वान गर्दैछौँ। Please participate in Khel. Let's be sporty together, let's bring some change, some vibe. Baisakh 12 गते प्लिज हलसम्म आइदिनु होला।
भन्दै चुले निम्तो दिँदै
चुलो
छुले निम्तो
चुले निम्तो दिँदै
निम्तो। अनि हाम्रो ट्रेलर र गीत पनि युट्युबमा छ, त्यो पनि हेरेर अनि त्यहाँबाट पनि कमेन्ट्स लेख्नु होला कस्तो लाग्छ भनेर।
दिँदै
अनि फिल्म हेरिसकेपछि पनि आफ्नो फेसबुक, इन्स्टाग्राम जे सोसियल मिडिया चलाउनुहुन्छ त्यसमा जस्तो लाग्छ त्यस्तै लेख्नु होला अनि
सबैतिर हल्ला
लेख्नु होला।
ट्याग पनि गर्नु होला खेल भनेर।
है।
मन पर्यो भने सबैजना चिने जानेको इष्ट मित्र त्यो भन्छ नि,
छर छिमेकी, साथी, आफन्त, दुश्मन सबैलाई
सबैले टुगेदर हेर्नुपर्ने फिल्म छ यो फेरि।
टुगेदर हेर्नुपर्ने फिल्म हो यो। हजुर,
प्लिज ल त्यही, you won't regret.
You won't regret.
Baisakh 12 गते सुरु भयो खेल।
Baisakh 12 गते खेल।
भन्दै हामी बिदा हुन्छौँ। Thank you so much
हस्,
Thank you so
हस्, thank you so
धन्यवाद।
much. Thank you Dai.
much, thank you, धन्यवाद।
Thank you.
ल मजा आयो।
ठ्याक्कै 40 मिनट।
ल,
वाह, त्यो हो नि त।
यो हो नि त पारा।
धेरै कुरा।